आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले छिमेकी राष्ट्र चीनको भ्रमणमा हुनुहुन्छ र हालै बेजिङमा दुई पक्ष तहमा भएका औपचारिक वार्ता र सम्झौताहरूलाई नेपाल र चीन दुवैले ऐतिहासिक महत्त्वका भनेका छन्। पारवहनदेखि विमानस्थल निर्माणमा सहुलियत ऋण र अनुदानमा सोलर बत्ती लिनेसम्मका सम्झौता बेजिङमा भएका छन्, तर धेरैले अपेक्षा गरेको इन्धन सम्झौता भने भएन। दुई पक्षबाट अझै पर पुगेर चीन, नेपाल र भारतबीच त्रिदेशीय साझेदारीका कुरा पनि बेजिङमा उठेको छ। त्यसैले औपचारिक सम्झौताहरूले दिने उपलब्धि या परिणामका लागि केही समय पर्खिनै पर्छ, किनभने चीनसँगको सम्बन्ध जति घनिष्ठ र ऐतिहासिक छ, भाषा, संस्कृति र भू राजनीतिक हिसाबले त्यसका परिणामहरू महसुस गर्न त्यति सहज पनि छैन। ताजा उदाहरण नै काफी छ। इन्धन सङ्कट चर्केका बेला चीनबाट अपेक्षित ढङ्गले इन्धन आपूर्ति हुन सकेन भने तातोपानी नाका अझै पनि खुलेको छैन। यस्ता कैयौँ अपेक्षा बीच भइरहेको प्रधानमन्त्री ओलीको चीन भ्रमण, बेजिङमा भएका सम्झौताबाट हुने अल्पकालीन र दीर्घकालीन प्रभावबारे कुरा गर्न आज पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी टफ टकमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि डाक्टर प्रकाश चन्द्र लोहनीलाई। डाक्टर साहब, टक टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
कसरी हेरिरहनु भएको छ पर्टिकुलरली केपी शर्मा ओलीको चीन भ्रमण? हुन त जाँदा जाँदै पहिलो गाँसमै ढुङ्गा लागे जस्तो उहाँले मुलुकको एउटा ध्वजा बाघ पनि प्रयोग गर्न सक्नु भएन भनेर केही टिप्पणीहरू भए, तर पनि दिल्लीदेखि बेजिङसम्मको यो यात्रा कस्तो मुभ हो?
त्यो पहिले तपाईँले जाँदा जाँदै एउटा ढुङ्गा भन्नुभयो नि, वास्तवमा त्यो यथार्थ पनि मलाई पनि त्यस्तै लागेको छ। किनभने उहाँले नेपाल वायु सेवा निगमको नयाँ जहाजहरू पनि थिए, आफ्नै ध्वजावाहक प्रयोग गरेको भए राम्रो हुन्थ्यो, नम्बर एक। हुन त हिमालयन भन्ने पनि त्यो पनि जोइन्ट भेन्चर कम्पनी हो, तर त्यसको त ट्रायल रन पनि भएको रहन्छ। वास्तवमा ट्रायल रन पनि नभएको चिजलाई प्रधानमन्त्रीले किन के सित्तैँ दियो भनेर गरे हो कि, त्यो पनि त सित्तैँ दियो भनेर के प्राइम मिनिस्टरले जे त्यसो गर्नु मिल्छ र? त्यसलाई अब के भन्ने?
नेताहरूले त गरेको हरेक कुराले अर्थ राख्छ नि, होइन?
राख्छ, सोचेर विचार, त्यो चाहिँ विचार नपुगेको हो जस्तो लाग्छ मलाई।
सोचेर विचारेर हिँड्नुपर्छ नि।
अर्को चाहिँ जुन
पर्टिकुलरली प्रधानमन्त्रीज्यूको पछिल्लो दिल्लीदेखि बेजिङसम्मको जुन यात्रा छ, यसलाई कसरी लिनुहुन्छ?
अब दिल्लीमा उहाँले जाँदाखेरि एउटा नेपालको संविधानको बारेमा जुन भ्रमहरू थिए त्यसलाई चिर्नको लागि त उहाँले कोसिस गर्नुभयो, त्यसलाई मान्नै पर्छ। यद्यपि त्यो जोइन्ट स्टेटमेन्ट निस्केन, जोइन्ट स्टेटमेन्ट ननिस्कनु नै सफल असफल भनेर भन्न मिल्दैन। तपाईँको एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ समझदारी त भएको जस्तो लाग्छ मलाई एउटा त्यो।
हो, म सम्झिन्छु अघिल्लो पटक यहाँलाई मैले निम्ता गरेको थिएँ जुन बेला मुलुकमा नाकाबन्दी थियो, हामी ठुलो सङ्कटमा गुज्रिरहेका थियौँ र यहाँले क्याटेगोरिकली भन्नुभएको थियो कि हामी स्पष्ट छैनौँ भारतसँगको सम्बन्धमा, हामी यो यो चाहन्छौँ, तिमीले के खोजेको हो भनेर भारतलाई स्पष्टसँग भन्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो भयो पछिल्लो पटक।
समझदारी यो मानेमा कि भारतले पनि आफ्नो नीतिको चाहिँ कमजोरी पक्ष, गलत पक्षलाई भारतले पनि महसुस गरेको जस्तो छ र नेपालले पनि भारतसित यति नै गरेर यसै गरी चाहिँ असमझदारी बढाएर नेपालको पनि छैन भने नेपालले पनि राम्रो हुँदैन भन्ने जुन किसिमको असमझदारी त्यो मानेमा कि अब एउटा स्टेलमेट गरेर एउटा नयाँ संरचना खोज्नुपर्ने आवश्यकता छ भन्ने कुरामा चाहिँ घोषित अघोषित रूपमा चाहिँ त्यो समझदारी, त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ दुवै देशमा पुगेको छ जस्तो मलाई लाग्छ। किनभने भारतले एउटा नीति त लिएको हो नि, अघोषित नाकाबन्दी त गरेकै हो, त्यसले चाहिँ जे दिनुपर्ने रिजल्ट चाहिँ दिएन, त्यसकारण नदिएको हुनाले यसमा चेन्ज गर्नु पऱ्यो। त्यो चेन्ज गर्नको लागि पनि त एउटा देशले अर्को एउटा पोलिसीले एब्रड चेन्ज गर्दाखेरि त एउटा केही ट्रान्जिसन त चाहिन्छ नि, नेपाललाई पनि चाहिएको थियो ट्रान्जिसन। त्यो मानेमा एउटा चेन्ज गर्नको लागि, ट्र्याक चेन्ज गर्नको लागि चाहिँ एउटा वातावरण र समझदारी भएको त्यो मानेमा मलाई भएको जस्तो लाग्छ। अब चिनमा जानेमा चिनको बारेमा कुरा गर्दाखेरि भारतको कुरा पनि नल्याइकन हुँदैन हेर्नुहोस्, किनभने चिन, भारत र नेपालको सम्बन्ध यो ट्रायङ्गुलर सम्बन्धमा किन चिनसितको हरेक इक्वेजनमा भारतको आउँछ।
हो,
किन भारतसितको सम्बन्धमा एउटा कुरो के छ भने एउटा अङ्ग्रेजीमा छ नि, what is apparent is not real and what is real is not apparent.
okay,
अर्थात् जो देखिन्छ त्यो यथार्थ होइन, जो देखिन्छ त्यो यथार्थ होइन।
जो होइन त्यो यथार्थ हो, होइन, जो होइन त्यो यथार्थ हो भनेको जस्तै नेपाल र भारतको सम्बन्ध त्यो चिनको सँगको सम्बन्धमा कसरी जोडिन आउँछ भने नेपाल र भारतको सम्बन्ध चाहिँ राजनीतिक रूपमा मैले सामान्यतया भन्ने गरेको छु, सम्बन्धका आयामहरू चारवटै आयाम हुन्, राजनीतिक, आर्थिक, सामरिक र सांस्कृतिक। सबभन्दा महत्त्वपूर्ण राजनीतिक हो। राजनीतिक रूपमा नेपाल र भारतको सम्बन्ध हेऱ्यो भन्नु भने चाहिँ एपरेन्ट, जो एपरेन्ट छ नि त्यो चाहिँ के छ भने सार्वभौमिकता एकले अर्काको मान्ने, आपसी हित र विश्वासमा जाने, होइन, र तपाईँको चाहिँ के भने यो समानताको अवधारणा लिएर जाने, यो त एउटा हाम्रो चाहिँ तपाईँको एपरेन्ट चाहिँ यही हो नेपाल र भारतको सम्बन्धको।
हो,
जुनसुकै नेताहरूले भने पनि भन्ने, भारतीय नेताहरूले भन्ने पनि यही हो, नेपाल सभरेन देश हो, उसले आफूले चाहेको कुरा गर्न चाहन्छ, हामीलाई त्यसमा केही आपत्ति छैन, होइन, हाम्रो आपसी हित र विश्वासको आधारमा हामीहरू काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ, हामी ठुलो भएर हामी यस्ता कुरा गर्दैनौँ, हामी त एउटा समान राष्ट्रहरू हौँ भन्ने खालको चाहिँ यो एपरेन्ट चाहिँ जो देखिन्छ त्यो चाहिँ, तर यथार्थ हो त त्यो यथार्थ चाहिँ, त्यो यथार्थ चाहिँ यो मानेमा होइन कि जो होइन त्यो यथार्थ हो, होइन के त भनेर भन्दाखेरि हाम्रो नेपाल भारतसितको सम्बन्धमा जङ्गबहादुरको पालादेखि के सम्बन्ध भएको छ त भन्दाखेरि के भने भारतीय त्यो बेलाको शासकहरूको स्वार्थको परिधिभित्र रहेर नेपालको स्वतन्त्रता, होइन, भारतीय शासकहरूको परिधिभित्र रहेर नेपालको स्वतन्त्रता परिभाषित भएको छ। हाम्रो यो लक्ष्मण रेखाभन्दा बाहिर तिमी गयो भने खैरियत छैन, हामीले भनिदिएको कुरामा लक्ष्मण रेखाभित्र गएर तिम्रो देशमा जसरी शासन गर्नुपर्छ गर, त्यही हो त्यो बेलाको जङ्गबहादुरले त्यो, म भन्छु त्यो पनि एक किसिमले एउटा स्ट्रेटेजिक रणनीतिक निर्णय थियो जङ्गबहादुरले गरे, त्यसले गर्दा नेपालको स्वतन्त्रता भन्ने एउटा अवधारणा चाहिँ नेपालले जोगायो नि त। तर त्यो बेलामा सायद ठिकै पनि थियो होला, किनभने चिन एउटा डिक्लाइनिङ पावर थियो, पश्चिमी शक्तिहरूले पेलेको एउटा डिक्लाइनिङ पावर थियो, आफै खस्केर गइरहेको पावर थियो, होइन। अब 2007 सालपछि 1950 पछि भारत पनि उदीयमान भएर आयो, चिन पनि उदीयमान भएर आयो।
टोटली डिफ्रेन्ट छ आजको कन्टेक्स्ट त,
टोटल्ली डिफ्रेन्ट कन्टेक्स्ट छ, टोटली डिफ्रेन्ट कन्टेक्स्ट छ, तर त्यो मनस्थिति चाहिँ त्यही मनस्थिति छ फेरि,
अनि मोरलेस इन्ट्रेस्टहरू पनि त्यही छन्, त्यसरी नै गाइडेड छन्।
इन्ट्रेस्टहरू पनि त्यही छ गइरहेछ। मनस्थिति के छ भनेदेखि चाहिँ हो हामी चाहिँ अब आदर्शको कुराहरूमा चाहिँ यो समानता, स्वतन्त्रता, आपसी हित, सार्वभौमिकता कुरा आउँछ, तर व्यवहारमा चाहिँ के भने 7 सालदेखिको हेर्नुभयो भनेर भने त्यो बेलामा नेहरूका त्यो अहिले आएका चिठीहरू छन्, त्यो बेलामा नेहरूका चिठीहरू, त्यो बेला भारतीय शासकहरूको जुन किसिमको छ नि कि नेपाल भनेको हाम्रो एउटा क्षेत्र हो, एक किसिमको भ्यासल स्टेट
तर त्यो तिनको त्यो मानसिकता तोड्न हामीले पनि खासै केही गर्न सकेनौँ।
हो, होइन। त्यसमा त्यो मानसिकता तोड्नको लागि पनि समय समयमा नेपालको सङ्घर्ष भइरहेको छ, समय समयमा नेपालको सङ्घर्ष भइरहेको छ, हगि भइरहेको छ। जस्तो राजा महेन्द्रले गरे त्यो सङ्घर्षै हो नि एक किसिमले। चिनसित त्यो बेलामा बाटो जोड्नु भनेको त्यो भ्यासल स्टेटको हामी चाहिँ हाम्रो पनि चिनसित पनि अब हाम्रो सम्बन्ध हुनसक्छ। अब जियो पोलिटिक्स चेन्ज भइसक्यो, भू राजनीतिक संरचना अब चेन्ज भएको छ, एउटा उदयमान शक्ति पनि आइरहेको छ, तपाईँ पनि हुनुहुन्छ भने हाम्रो स्वतन्त्र राष्ट्रको हैसियतले जुन समानताको कुरा तपाईँ भन्नुहुन्छ त्योसित पनि हाम्रो सम्बन्ध राख्ने हाम्रो हक हो, अधिकार हो भनेर टङ्कप्रसादले 1956 सुरु गरे हो। टङ्कप्रसादले, बीपी कोइरालाले त्यसलाई अगाडि बढाएको पनि हो, इजरायलसित सम्बन्ध गरे हो नि त त्यो त, त्यो बेला त आफ्नै एसर्ट त गरे हो नि।
हो,
राजा महेन्द्रले गएर चाहिँ गरे, त्यो सबै के त भने त्यो बेलामा अब यो बदलिँदो परिवेशमा हाम्रो सम्बन्धहरू उत्तरतिर पनि हामी सम्बन्ध राख्छौँ, त्यसमा तपाईँले के भन्न पाउनुहुन्न है। त्यो हाम्रो स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो अधिकार हो, त्यो शक्तिसित सम्बन्ध नराखिकन हामी बाँच्न सक्दैनौँ अब पनि है।
ओके, हो, त्यसो हो,
यो भने म भन्दैछु तपाईँको यो परिवेशमा त्यो सङ्घर्ष यो त्यो श्रृङ्खलाकै कडी हो अहिले पनि म भन्छु, बुझ्नु भएन।
ओके,
त्यो श्रृङ्खला यो ओलीजीको यो लाई अहिले मान्छेले यही अहिलेको परिवेशमा मात्र हेरेर हुँदैन, त्यो श्रृङ्खलाकै कडी हो। कतिपय अवस्थामा नेपाल ब्याक भएको छ होइन, कतिपय अवस्थामा तपाईँको चाहिँ आफ्नो चाहिँ यो दृष्टिकोणलाई नेपालमा लागू गर्न जो होइन त्यो यथार्थ हो भन्ने कुरालाई पुष्टि गर्नको लागि जस्तो 2046 सालमा जब यहाँ आन्दोलन भयो त्यो बेलामा भारतीय मित्रहरूबाट आएकै एउटा डकुमेन्ट त त्यो बेलामा त म पनि मैले पनि देखाएको छु त्यो कि तपाईँ राजा वीरेन्द्रलाई तपाईँ यति मानिदिनुहुन्छ भने, यति यति कुरा मानिदिनुहुन्छ भने तपाईँलाई यथार्थमा राखिदिन्छ हामी भनेर आएकै हो, आएको हो नि त्यो त। आउँदाखेरि बेसिकली भुटानको स्ट्याटसमा बस्ने हो भनेदेखि ठिक छ तिमीलाई भनेर आएको त्यो त भने त्यो त्यो एउटा उपनिवेशवादी समयमा भएको जुन एउटा मानसिकता थियो नेपाललाई हेर्ने, त्यो नेपाललाई हेर्ने मानसिकता परिवर्तन भएन, परिवर्तन भएन। र मोदीजी आइसकेपछि त्यहाँ मैले दुईवटा डिफ्रेन्स देखेँ तपाईँले, एउटा पोलिटिकल मोदी, एउटा भारतीय सरकारको नेता मोदी, शासक Modi, two different faces.
Two different faces.
Political मोदीले वास्तवमा त्यो एउटा इमेजै लिएर आएको हो, एउटा भिजनै लिएर आएको हो मोदीको चाहिँ म त्यो तारिफ पनि गर्छु, किनभने यो साउथ एसिया भन्ने रिजनमा कनेक्टिभिटी बढाउने, इन्डिया एउटा मेन सेन्टरको रूपमा सबैलाई उठाएर लिएर जाने, इलेक्ट्रिसिटीमा पनि तपाईँको चेन्ज गराउने, हाम्रो चाहिँ एकअर्कालाई बेच्ने लिने दिने गर्ने, बाटाहरू सब बढाउने भन्ने एक किसिमको एउटा चाहिँ भिजन लिएर तपाईँको चाहिँ मोदी आएकै हो।
ओके.
त्यो भिजनको प्रतिबिम्ब उनका भाषणहरूमा भए यहाँ, जसलाई नेपालीहरूले साह्रै नै स्वागत गरे हो एउटा, किनभने त्यो behind the man there was a vision, त्यो भिजनलाई उहाँले प्रतिबिम्बित गर्नुभयो सफलताका साथ। तर मोदी एज ए पोलिटिसियन, जब मोदी एज ए शासक रुलर प्राइम मिनिस्टरको रूपमा त्यहाँ हुँदाखेरि त्यहाँको संरचनाले, त्यहाँको जुन एउटा इस्ट्याब्लिस संरचना छ त्यो संरचनाले मोदी एज ए पोलिटिसियनलाई ओभरवेल्म गर्यो, ओभरवेल्म गर्यो, ओभरवेल्म गरेर अनि नेपालमा चाहिँ हाम्रो चाहिँ जुन पहिलेको चाहिँ जुन तपाईँको चाहिँ एउटा दबाबको राजनीति भन्नुहोस् न, प्रभाव क्षेत्रको राजनीति, कि दबाबको राजनीति हुन्छ कि सहकार्यको राजनीति हुन्छ, ठुलो र सानो देशमा यो झगडा जहिले पनि रहन्छ। ठुलो र सानो देशमा कहिले दबाबको राजनीतिले बढी हुन्छ, कहिले सहकार्यको राजनीति बढी हुन्छ, त यो लाइनबाट यो लाइनमा कहाँ पुग्ने भन्ने कुरा जहिले पनि चलिरहेको हुन्छ। अब त्यो बेलामा चाहिँ तपाईँको दबाबको राजनीतिले उहाँको मोदी एज ए पोलिटिसियन राजनीतिक रूपमा जुन उहाँको भिजन थियो त्यसलाई ओभरवेल्म गर्यो। ओभरवेल्म गरेर त्यसको प्रतिबिम्ब अघोषित नाकाबन्दीमा आयो, नाकाबन्दीमा आयो। त नेपालले अब त्यसलाई के विकल्प थियो त भनेर भने, ए यो नाकाबन्दी भयो भने त हाम्रो त महेन्द्रले त्यो बेलामा बाटै नभए बेला त्यो बेला त बाटो बनाउन सके, सम्झौता गरे भनेदेखि अहिले त यो त त्यहाँ सिगात्सेसम्म त रेलै आइसक्यो। अब त्यो बेलामा 40-50 वर्ष अगाडिको त हिम्मत थियो भनेदेखि अहिले के हामी एउटा स्वतन्त्र राष्ट्रको हैसियतले यो उत्तरसितको देशसित हामीले सम्बन्ध राख्नु के नाजायज हो र? त्यसकारण यो तपाईँको जुन यो 2007 सालदेखिको प्रतिरोधको जुन एउटा श्रृङ्खला थियो नि, श्रृङ्खलाको एउटा कडी हो यो।
ओके.
ओलीजीको यो प्रतिरोधकै कडी हो। र प्रतिरोधको कडीको रूपमा जुन उहाँको भएको छ त्यसमा पनि के भने चाइनाले पनि बडो क्यालिब्रेटेड, बडो सन्तुलित ढङ्गबाट चाइनाले पनि धेरै अगाडि आएको पनि छैन, पछाडि गएको पनि छैन। चाइनाको पारवान चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताको हैसियतले पारवान नेपालको अधिकारै हो, होइन? ल्यान्डलक कन्ट्रीले एडजोइनिङ कन्ट्रीबाट पारवान उसको अधिकार हो। त्यो सम्झौतामा मलाई लाग्छ चाइनाले पनि सही गरेको छ, त्यस कारण चाइनाले सही गरेको छ। र हुनसक्छ पछि भविष्यमा हेर्नुहोस् भारत जानको लागि नेपालसित पारवान चाइनाले माग्नु पनि भेट्छ, त्यो बेला हामीले दिनुपर्ने स्थिति आउँछ। किन भारत जानको लागि नेपाल चाहियो नि त, पारवानलाई चाहिने।
चाहियो।
भोलि गएर रेलको कनेक्सन तिनटै देशमा हुने हो भनेदेखि त पारवान त नेपालबाट जानुपर्छ नि त, त्यसको लागि पनि वातावरण बन्यो। चाइनाको लङ टर्म इन्ट्रेस्ट पनि हो त्यो, हगि त्यो छ।
ओके।
र नेपालको लागि पनि के भने एउटा विकल्प, मान्छेले यहाँ धेरै के भन्छ भने त्यो व्यवहारिक छैन इत्यादि छैन भनेर भन्दाखेरि राजा महेन्द्रले त्यो बाटो बनाउँदाखेरि व्यवहारिक थियो र बाटो बनाउनु सम्झाउँदाखेरि व्यवहारिक थियो र त्यो बेला थिएन नि। तर दीर्घकालीन रूपमा त्यो ठुलो एउटा त मनोवैज्ञानिक असर गर्यो, एउटा वास्तविक रूपमा पनि असर गर्यो। यसले पनि मनोवैज्ञानिक असर गर्छ के भने अब हाम्रो अधिकारको रूपमा एउटा विकल्प छ, एउटा विकल्प छ। यद्यपि त्यो विकल्पलाई कायम हुनको लागि 2-4 वर्ष लाग्छ।
एक्ज्याक्टली मेरो प्रश्नै त्यही हो। यो जुन उत्साहजनक रूपमा समाचारहरू आयो अथवा यो कति सुखद खबर हो, त्यो लार्जली नाप्ने एउटा आम मान्छेले त ती सम्झौताहरू कसरी कार्यान्वयन हुन्छ, मलाई कति फरक पर्छ भन्ने हो नि। कति कति सहज सम्भावना छ, कति समय लाग्छ यी सम्झौताहरू अथवा पारवान सम्झौतादेखि लिएर विमानस्थल निर्माणदेखि लिएर कहाँ कहाँ छन्, तर पर्टिकुलरली पारवान सम्झौता।
पारवान सम्झौताको बारेमा चाहिँ हेर्नुहोस्, अब यसले एउटा मेन हर्डल ब्लक जुन हो नि सम्झौता हुनुपर्छ भन्ने कुरा त्यो भयो। त्यो भएपछि हाम्रो अधिकारको रूपमा हामीले स्याङ्घाईसम्म, स्याङ्घाई कि त्यो अर्को एउटा बन्दरगाह भने 3000 किलोमिटरको त्यो बन्दरगाहसम्म नेपाल जान पाउने र नेपालले त्यहाँ मात्रै होइन कि रेलबाट भोलि मिडल तपाईँको सेन्ट्रल एसिया जान सक्छ अथवा इभन युरोप जान सक्ला। अहिले मान्छेले कहाँ हुन्छ र त्यो सम्भव छ र भनेर भन्लान्, तपाईँको सम्भव नहुने कुरै छैन, सम्भव नहुने कुरै छैन। अहिले यो तातो पानीको बाटोबाट खरबौँको व्यापार हुन्छ भनेर कसैले सम्झाएको थियो होला र? भयो नि त।
भनेको यसमा चाहिँ दुवै देशको चाहिँ अब कुन तरिकाले दुई देश जान्छन् भन्ने कुरा छ। चाइनाले एउटा कुरो त स्पष्ट के भइसक्यो भने चाइनाले केरुङसम्म रेल ल्याउने कुरा स्पष्ट भइसक्यो। त्यो केरुङमा रेल ल्याउने चाइनाले केरुङको लागि त होइन नि, हो र? केरुङमा के छ त्यत्रो त्यत्रो लगानी गरेर केरुङमा रेल ल्याउनु पर्ने त छैन नि। त्यो रेल ल्याउने भने के त भने नेपालको लागि हो, नेपालसँग व्यापारको लागि हो। त्यो रेल ल्याउने भने नेपालसँग व्यापार मात्रै होइन, भोलि नेपाल भारत र चिनभित्रको व्यापारको लागि चाहिँ त्यो ल्यान्ड रुट। पहिले चाहिँ तपाईँको के अरे भ्रिकुटीको पालामा चाहिँ तिब्बत जाने बाटो खोलेको थियो होइन, त्यो बेलामा नयाँ खोलिएको थियो नि त। त्यो तहको चाहिँ तपाईँको भारत चिन र नेपालको इन्टरकनेक्सनको त्यो संरचनाको कल्पना हो, त्यो कल्पना हो, त्यो भारतीयहरूले पनि बुझेका छन् हगि।
Okay okay okay
त्यसकारण त्यो मलाई लाग्छ कि रेल ल्याउने काममा उनीहरूको पछि पर्दैनन्। अब त्यो रेल ल्याइसकेपछि रेल ल्याउँदै रेल ल्याउने ज्यालसम्ममा 3-4 वर्षमा त्यसको फाइदा लिनको लागि नेपालले आफ्नो भित्र बनाउने संरचना नेपाल सरकारले बनाउँछ कि बनाउँदैन?
ओके.
कमसेकम काठमाडौँसम्म आउँदाखेरि स्याफ्रुबेसीबाट काठमाडौँसम्म 4 लेनको बाटो बन्नुपर्छ, 4 लेनको बाटो बन्नुपर्छ। त्यो तपाईँको चाहिँ पऱ्यो भने सुरुङ बनाएर त्यो यो थानसिङबाट चाहिँ काठमाडौँ टोखा जोड्ने सुरुङ बनाउनुपर्छ, 15 मिनटमा आउन सकियोस् भने यस्तो खालको चाहिँ संरचना त्यो एउटा दृष्टिकोण राखेर नेपालले पनि आँट गरेर बाटो बनायो भनेर भनेदेखि चाहिँ यसले चाहिँ साँच्चीकै तपाईँको चाहिँ व्यापारमा।
त्यो भारतसँगको एकल परनिर्भरता जुन छ नि, त्यो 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 कुन हदसम्म तोडिन्छ?
त्यसैले मैले भने त्यसमा के भने नेपालको पनि इच्छा शक्ति, अघि इच्छा शक्ति त अहिले देखियो, इच्छा शक्ति के भने जुन प्रतिरोधको त्यो भारतीय जे तपाईँको चाहिँ प्रभाव क्षेत्र राजनीति भन्, दबावको राजनीति, नेपाल भने हामीले भने अनुसार गर्नुपर्छ, सेक्युरिटीमा पनि हामीले भने अनुसार गर्नुपर्छ, नदी नाला पनि हामीले भने अनुसार गर्नुपर्छ, कोशी र गण्डक उदाहरणै छन्, यो कहाँहरू ठुल्ठुलो गर्ने, हामीले जे भने त्यही कुरा गरेर बस, आफ्नो ठाउँमा बस हैसियतमा भन्ने जुन एउटा संरचना थियो नि, त्यो संरचनामा नेपालमा निरन्तर प्रतिरोध भएको छ।
हो।
नेपालका सरकारहरूले गरेका छन्, तपाईँको टाइम टाइममा गरेका छन् है। त्यो निरन्तर त्यो प्रतिरोधको कारणले गर्दाखेरि त्यो यहाँ सरकार गिर्ने पनि गिरेको छ, फेरि भत्काउने काम पनि भएको छ हगि। त्यसकारण अब यो ओलीले त्यहाँ आइसकेपछि कस्तो, ओलीजी यहाँ आइसकेपछि अब कस्तो खालको यहाँको राजनीतिमा के खालको रियाक्सन आउँछ हाम्रा मित्रहरूको, दक्षिणी मित्रहरूको, भारतीय मित्रहरूको, त्यो पनि हेर्नु नै छ। तर मलाई
निकै चासो छ फेरि यो पटक।
त्यसकारण मलाई के लाग्छ फेरि हाम्रो संरचना नै यस्तो छ कि हाम्रो स्थिर सरकार हुनै नहुने संरचना छ।
आजको दिनमा हाम्रो सबैभन्दा ठुलो चुनौती चाहिँ सम्झौताहरू गर्ने भन्दा पनि त्यसलाई कसरी संस्थागत गर्ने भन्ने चाहिँ च्यालेन्ज छ।
त्यसलाई कसरी पारवाहनको सम्झौता चाहिँ मलाई जो सरकार आए पनि अब तपाईँको मलाई लाग्छ त्यसलाई त्यो अगाडि जान्छ, त्यो पारवाहनको सम्झौता चाहिँ अगाडि जान्छ, किनभने त्यसका इकोनोमिक बेनिफिट्स र इकोनोमिक इम्प्लिकेसन्स, आर्थिक बेनिफिट्स यति छन् कि त्यसलाई कसैले रोक्न सक्दैन, सक्ला जस्तो मलाई लाग्दैन पारवाहनको सम्झौतालाई।
अगाडि जान्छ। ओके ओके ओके।
अरू कुराहरूमा धेरै कुराहरूमा चाहिँ अध्ययनमा छन्, सीमित गरेका छन्। अध्ययनमा सीमित गरेर चिनियाहरूले पनि के भने अलिकति गएको छ तर धेरै गएको छैन, अलिकति गएको छ। जस्तो तपाईँको पोखरा लुम्बिनी रेल बनाउने भनेको छ, अध्ययन गर्ने भनेको छ। अध्ययन गर्नेमा हामी कमिटमेन्ट अझ बढी स्ट्रङ आउनु सक्थ्यो नि त, होइन?
हो।
उनीहरूले पनि के भनेदेखि यसले गर्दाखेरि यो तिनवटा देशको चाहिँ सम्बन्धमा चाहिँ उनीहरूलाई पनि हेर्नु पऱ्यो नि त, उनीहरूले पनि वाच गरिराखेको होला नि त। भारतसित चाहिँ $100 बिलियन व्यापार छ भने त्यसको पनि रियाक्सन के हुन्छ, त्यसलाई पनि नापतौल गर्दै हिँड्ने प्रवृत्ति छ अहिले चिनियाहरूको पनि।
ओके ओके।
ध्यान पारवाहनमा आए पनि अरू कुराहरूमा चाहिँ नापतौलै छ।
तर पारवनमै पनि सम्झौता भयो भनेर यति धेरै खुसी हुनुपर्ने कारण के छ र? हाम्रो चीनसँग जोडिएको नाका तातो पानी एक वर्षदेखि बन्द छ। पारवनमै पनि सम्झौता भयो भनेर यति धेरै खुसी हुनुपर्ने कारण के छ र? हाम्रो चीनसँग जोडिएको नाका तातो पानी एक वर्षदेखि बन्द छ।
एक हो
हाम्रा अरबौँको सामानहरू चाहिँ पारिपट्टि अड्केर बसिया छन्, अहिलेसम्म त्यो नाका खोल्ने छाँटकाँट त छैन।
होइन, दुईवटा कारणले। एउटा पारवान, एउटा के भनेदेखि तातो पानीको नाका पनि बनाउँछु भनेको चाहिँ त्यो राम्रो कुरा हो।
तर यतिका समय लाग्थ्यो र चाहँदाखेरि।
अब उनीहरूले कमिटमेन्ट गरे, किनभने त्यहाँ हाम्रो धेरै इन्फ्रास्ट्रक्चर बनिसकेको छ, हाम्रो हाइवे बनिसकेको छ, त्यस कारण त्यसलाई चाहिँ उनीहरू छोड, तर यो निश्चित रूपमा एउटा सहायक नाकाको रूपमा रहने देखियो अब। तर यो अर्को पारवानको अहिलेको सम्झौता महत्त्वपूर्ण किन भयो भने केरुङबाट, किनभने पहिले त तातो पानीमा त आउँथ्यो मात्रै, त्यहाँबाट उता त जान्थेन नि त, समुद्रमा जान पाउँथेन नि त, त्यसको त व्यवस्था थिएन।
ओके
अब अहिले एउटा त्यो व्यवस्था भयो, दोस्रो रेल आयो।
ओके।
रेल आइसकेपछि नेपालको इकोनोमिक जियोग्राफी है, फिजिकल जियोग्राफी होइन, भौतिक जियोग्राफी त भूगोल त यथावत छ, तर आर्थिक भूगोल बदलियो है। अब आर्थिक भूगोल बदलियो, किनभने त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट, यातायातको कस्ट चाहिँ यति कम गराइदिन्छ कि भोलि गएर नेपालको लागि तपाईँको चाहिँ बरु 2 रुपियाँ बढी तिरेर भए पनि नेपालको लागि त्यहाँ जान सकिने, त्यहाँबाट ल्याउन सकिने सम्भावना भयो।
ओके। ओके।
त्यो एउटा विकल्पको नाताले हेर्दाखेरि नेपालको हितमा छ, त्यो नेपालको हितमा छ। र यसमा मलाई लाग्छ कि भने हाम्रो भारतीय मित्रहरूले पनि यसमा त्यति तपाईँको चाहिँ चिन्ता गर्नुपर्ने कारण मैले देखेको छैन। यद्यपि आउने बित्तिकै जुन किसिमबाट उहाँहरूको रियाक्सन आयो नि, त्यो रियाक्सन आएको देख्दाखेरि मलाई के भने अलिकति चाहिनेभन्दा बढ्ता चाहिँ रियाक्ट गरे हो कि जस्तो लाग्यो मलाई अहिलेको अवस्थामा।
ओके। त्यो त्यही पुरानो मानसिकता मात्रै कि अरू कुनै डर त्रास पनि हो?
मलाई लाग्छ अब त्यो हाम्रो यति सम्बन्ध 90% हामीसित छ, किन एकातिर मैले यसलाई उही मैले भने what is apparent is not real भने जस्तो, त जे भनेको छ त्योभन्दा अलिकति चाहिँ यो के भन्नु लाग्यो अब यो भन्ने खालको चाहिँ अब यसबाट हामीलाई केही फरक पर्नेवाला छैन भन्ने खालको चाहिँ एउटा चाहिँ मानसिकता देखिएको छ। र मलाई लाग्छ त्यो यो अहिलेको नेपालले जुन गरेको चाइनासितको, यसले नेपाललाई मात्र फाइदा होइन, पछि गएर भारत, चीन र नेपाललाई चाहिँ एउटा लिङ्क गराउने एउटा चाहिँ सुरुवात हो यो।
ओके।
र अन्ततोगत हेर्नु होला, भारतले पनि चिनसित ल्यान्ड रुट नखोलिकन सुख छैन, किन व्यापार यसरी बढेर गइरहेको छ।
बिल्कुल।
किन भारत र चीन त एडभर्सरी पनि हो, एक अर्कासितको एडभर्सरी पनि हो, सहकार्यकर्ता पनि हो।
तर हामीले यो त्रिदेशीय साझेदारीको कुरा उठाइरहँदाखेरि चाहिँ सिरियसनेस चाहिँ कति छ हामीसँग, अथवा होमवर्क कति छ हामीसँग, प्र्याक्टिकल साइड कति छ हामीसँग?
अब यही हो, यो चाहिँ त्रिदेशीय साझेदारी गर्दाखेरि तपाईँको चाहिँ यहाँको सरकारलाई विश्वास गर्न सकिने सरकार, यहाँको नेतृत्व विश्वास गर्न सकिने नेतृत्व, हाम्रा संवेदनशील कुराहरूमा भारत र चीनको संवेदनशील पक्षहरूलाई चाहिँ ध्यान दिन सक्ने यो सरकार छ, नेतृत्व छ भन्ने कुराको अनुभूति हामीले दिलाउन सक्नुपर्छ।
Exactly.
That's very important.
यहाँ गरेको चिप स्पिच जस्तो भाषण जस्तो त होइन।
हुँदैन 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 किन हुँदैन,
तिनवटा देशसँग भनेको अरू दुई देशसँग एउटा कमिटमेन्ट चाहिन्छ होला, आफ्नै पनि एउटा स्ट्रेन्थ चाहिन्छ होला, अन्डरस्ट्यान्डिङ त्यही लेभलको चाहिन्छ होला, होमवर्क चाहिन्छ होला।
चाहिन्छ चाहिन्छ चाहिन्छ। त्यो चाहिँ के भने यो सरकारले हामी विश्वास गर्न सक्छौँ। मैले त तपाईँको यो अहिलेदेखि भने होइन, मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ के भनेदेखि चाहिँ भारत र चीन र नेपालको बिचमा ट्रान्स हिमालयन रेलवे बनाऊ। ट्रान्स हिमालयन रेलवे भनेको चिनको सिमानाबाट भारतको सिमानासम्म पुर्याउने, र त्यो रेलवेको करिब $1 बिलियन जति लाग्छ है। त्यो रेलवेको आधा तपाईँ एक तिहाई नेपालले, एक तिहाई भारतले, एक तिहाई चाइनाले, प्राइभेट सेक्टरबाट ट्रान्स हिमालयन रेलवे बनाऊ, म्यानेजमेन्ट तिनटैको हुने होइन। यो मैले विश्व ब्याङ्कमै गरेँ, यो लेखेर दिएको थिएँ। एसियन डेभलपमेन्ट ब्याङ्कमा पनि म सत्तामा हुँदाखेरि पनि मैले उनीहरूसित यो कुरा चलाएको थिएँ कि, र मलाई लाग्छ सुनर र लेटर त्यो हुन्छ त्यो, किनभने त्यो दुइटै देशको अर्थतन्त्रको गति यस्तो छ कि व्यापार आकर्षण हुन्छ। अब व्यापारलाई रोक्ने शक्तिभन्दा व्यापार बढाउने शक्तिले गर्दाखेरि त्यो रेजिस्टेन्सभन्दा यसको एडभान्टेजले, फाइदाले गर्दाखेरि मलाई लाग्छ त्यो सम्भावना छ।
ओके। होइन, बेजिङमा त कुरा उठाइयो, तर
भारतसित पनि
भारतसँग कति कुरा उठाएको छ अथवा भारतसँग कति कुरा भएको छ यसमा?
मलाई थाहा छैन। अब यो नेपालको कूटनीति, नेपालको सरकारको विश्वसनीयता र कूटनीतिमा भर पर्छ। हामीले नेपाल भारतसित पनि उठाउनु पर्छ। भारतले पनि त अब रेल काठमाडौँ ल्याउने भन्ने कुरा आइरहेको छ होइन, चिनले पनि त काठमाडौँ ल्याउनु भन्ने कुरा आइरहेको छ भन्दाखेरि त
अब दुईतिरबाट रेल आउने भनिरहेको छौँ हामी, यहाँ चाहिँ त्यो तिन पाङ्ग्रे टेम्पोमा हिँड्ने हैसियतमा पनि छैनौँ, अथवा हाम्रो स्पिड पेस त त्यस्तो छ नि फेरि होइन, तयारी होमवर्क।
होइन। भने मैले जुन कुरा तपाईँलाई भन्दै थिएँ नि, त्यो कनेक्सन गराउने कुरा चाहिँ it is becoming more and more attractive, आकर्षक भएर गइरहेको छ त्यो।
Okay.
यो परिवेशमा हाम्रो आर्थिक विकासको संरचनालाई पनि, यो सम्भावनालाई पनि हेरेर ढाल्न सक्नुपर्ने चुनौती चाहिँ नेपालको अघिल्तिर छ। तर चाइनाले अहिले अरू जे सम्झौताहरू गरेको छ, 32,000 भूकम्पलाई दिने, फ्री ट्रेडको बारेमा अध्ययन गर्ने, सबै अध्ययनका स्थितिमा छन्। त्यो पनि म स्टेप फरवर्डै भन्छु, किन फ्री ट्रेड भन्ने एरिया, फ्री ट्रेड एरिया साउथमा, यो सार्कमा 2004मा गर्ने भनेर 2004मा त्यसमा सम्झौता भएको छ सार्कका 8वटा देशहरूको, 7वटा देशहरूको 16सम्ममा गर्ने भनेर अत्तो पत्तो छैन, गर्न सकेका छैन। अब आयो चाइना, चाइनाले नेपालसित म फ्री ट्रेडको लागि तिमीहरूसित म सहकार्य गर्न तयार छु भनेपछि मलाई लाग्छ यसले राम्रो के हुन्छ भने भारतलाई पनि यो फ्री ट्रेडको जुन कन्सेप्ट छ नि, यसलाई व्यवहारमा उतार्नको लागि, सार्कमा पनि यसलाई व्यवहारमा उतार्नको लागि भारतलाई पनि यसले प्रेरणा दिन्छ।
ओके।
त्यो मानेमा म भन्छु यसले सकारात्मक भूमिका खेल्छ। नेपालको लागि पारवालले गर्दाखेरि एउटै मात्रै पसल भयो भने के गर्नुहुन्छ तपाईँले? पसल किन्न जानुहुन्छ, ए जाऊ अहिले फुर्सद छैन मलाई भनिदिनु पनि सक्छ।
चुप लाएर बसे एकछिन भन्न पनि सक्छ। त अर्को पसल पनि छ, अलिक माल थोरै भए पनि अर्को पसल पनि छ भन्ने भयो भनेदेखि त होइन एकछिन बस्नु म हेरिहाल्छु तपाईँलाई भन्ने स्थिति त आउँछ नि।
बिल्कुल।
भने नेपालको लागि पनि यो राम्रो छ है, नेपालको लागि पनि राम्रो छ, तिनटै देशको लागि मैले यो राम्रो हुने देखेको छु। त्यसलाई भारतले मित्रहरूले पनि अनुसारै हेर्नु पऱ्यो चाहिँ।
पुरानो पसल चलाउनेवालाहरूलाई चाहिँ अलिक बढी चासो भएको हो। हुन त छिमेकीलाई, एउटा छिमेकीले अर्को छिमेकीलाई कति चियो गर्छ, त्यो त चियो गर्ने स्वभावै होला, तर तुलनात्मक हिसाबमा हामी अरू छिमेकी राष्ट्रले गरेका कुराहरूलाई कति सूक्ष्म ढङ्गले हेर्छौँ अथवा हामीले गरिरहेका कुराहरूलाई चिनले कति सूक्ष्म ढङ्गले हेर्छ थाहा छैन। तर यो पटक पर्टिकुलरली प्राइम मिनिस्टर केपी ओलीले बेजिङमा गर्दै गरेका जति पनि सम्झौता अथवा त्यहाँनिर व्यक्त गरेका कुराहरूप्रति भारतको पर्टिकुलरली संस्थापन पक्षको जुन किसिमको सूक्ष्म अलिकति ध्यान दिएको पाइयो नि, यो कति कति स्वाभाविक हो, कति नर्मल हो?
अब म त भन्छु हेर्नुहोस्, पारवहनको यो जुन कुरा छ, यो पारवहन गर्ने भन्ने कुरा चिनिया पक्षले चाहिँ पहिलेदेखि भनिरहेको नेपाललाई, तर नेपालको कुनै पनि सरकारले त्यो आँट गरेको थिएन।
ओके।
किनभने भारतसित भइराखेकै छ, एउटा मित्र राष्ट्र भारतले फेरि अन्यथा सम्झिहाल्छ कि मित्रले, त्यस कारण अहिले किन गर्ने चुपचाप लागेर बस्छ भनेर। इन्धनको बारेमा पनि त्यही कुरा नै भएको हो होइन। तर अब यो अघोषित नाकाबन्दीले गर्दाखेरि जुन भारतीय नीति, भारतीय परराष्ट्र नीति, मोदीको जुन पोलिटिकल मोदी, राजनीतिक मोदीको जुन भिजन छ, त्यो भिजनलाई एकातिर राखेर प्रशासनिक शासन प्रमुख मोदीको भिजनले त्यो त्यहाँको प्रशासनिक भिजनले जुन काम गर्यो नि, वास्तवमा त्यसैले नै यतापट्टि नेपाललाई धकेल्यो। किनभने त्यसले गर्दाखेरि यहाँको राजनैतिक वातावरण के भयो भने नेपालीहरूको मनमा ए एउटामा मात्रै गर्दाखेरि त हाम्रो त वास्तवमा चाहिँ हामीलाई त चाहिँ साह्रै नै एउटा चाहिँ दबाब भयो, साह्रै नै ह्युमिलिएसन भयो। त हामी त स्वतन्त्र देश हौ नि त, 250 वर्षदेखि स्वतन्त्र भएर बसेका देश हो यो। हालाकि होला कतिपय अवस्थामा त्यसका प्यारामिटर्सहरू तपाईँको चाहिँ सीमित होलान्, तर प्यारामिटर साँच्चीकै फ्री भए संसारमा कुन छ अहिले?
ओके।
अमेरिकाको पनि छैन, उसले पनि संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ भने उनीहरूले। त्यसकारण चाहिँ यो स्थितिमा नेपाललाई जान, नेपाली जनताको मनस्थिति त्यहाँ अब हामीले एउटा विकल्प पनि को पनि व्यवस्था गर्नुपर्छ भन्ने मनस्थितिमा लिएर आउनको लागि यदि कोही जिम्मेवार छ भने नेपालका नेताहरू होइन, कोही जिम्मेवार छ भने भारतको परराष्ट्र नीति जिम्मेवार छ।
र अस्ति नाकाबन्दीमा एउटा जुन दुःखद घटना हामीले बेहोर्यौँ, तर त्यो एउटा दुःखद घटनाले अर्को एउटा सुखद सन्देश पनि लिएर आएको रहेछ कि आज हामीले उत्तरमा पारवान सम्झौता गऱ्यौँ।
हेर्नुहोस् यो हेर्नुहोस्, पहिले राजा महेन्द्रको पालामा त्यो बाटो खोल्दाखेरि यस्तै घटनाक्रममा सामान्य समयमा भएको होइन नि, सामान्य समय भएको होइन। यो स्थितिमा पुर्याउनको लागि, नेपाललाई त्यो स्थितिमा पुर्याउनको लागि भारतीय परराष्ट्र नीतिको जुन तपाईँको चाहिँ यो प्रभाव क्षेत्र नीतिको जुन एउटा कोएर्सिभ डिप्लोमेसी, दबावको कूटनीतिको एउटा चरम अभिव्यक्ति भयो नि, त्यसले गर्दाखेरि यतापट्टि पनि हामीले हिजो नगरौँ भनेर बसेको, हिजो नगरेर राखेको सम्झौतालाई गर्नको लागि जनता तयार भयो र जनताको बलमा त्यो गर्नको आवश्यक पर्दो रहेछ भनेर राजनीतिक नेतृत्व पनि त्यसमा लाग्यो।
र कम्पेरिटिभली अघिल्ला सम्झौताहरूभन्दा यसपटकको सम्झौताले चाहिँ अलिक बढी चिनिया प्रभाव नेपालमा पर्न सक्छ भन्ने एउटा भय अथवा त्रास, त्यस्तो कुनै तरङ्ग उत्पन्न भएको हो भारतीय संस्थापन पक्ष अथवा त्यहाँका बुद्धिजीवीहरूलाई?
अब यो मैले नबुझा चाहिँ के भने भारतीय मित्रहरूको पनि मैले के नबुझा भनेदेखि चाहिँ चिनिया प्रभाव भने के? चिनिया प्रभाव भनेको चिनको यहाँ मिलिट्री छ छैन, चिनको आर्थिक लगानी हेर्ने हो भन्दै आर्थिक लगानी त स्वाभाविक रूपमा
तर उनीहरूप्रतिको हाम्रो परनिर्भरता अलिकति घट्नु पनि तिनका लागि क्षति हो, होइन? घाटा हो।
त्यो चाहिँ गलत हो, तपाईँको त्यो दृष्टिकोणै गलत हो। परनिर्भर गराएर एउटा मित्र भनेर तपाईँ राख्नुहुन्छ होइन, मित्र भनेर राखेर तर त्यसलाई मैले दिएको भन्दा बढ्ता तैँले केही गर्न पाउँदैनस् भनेर म कन्ट्रोल गर्छु भनेर राख्दाखेरि त्यो मित्रले सामन्ती युगमा भए त स्वीकार गर्थ्यो होला।
अक्सिजनसम्म म कन्ट्रोल गर्छु भन्ने।
अब त 21औँ शताब्दीको युगमा आएर त्यो मित्रले त्यो स्वीकार गर्छ भनेर त्यसलाई त्यही रूपमा राख्छु भनेर भन्नु त यो त आदमकालीन चिन्तन भयो। यो यही हो तपाईँको यो के भनेदेखि यो भारतीय चिन्तनमा चाहिँ परिवर्तन, एउटा नयाँ संरचना अब विकसित गरेर जानुपर्ने देखेको मैले के त्यसले नेपालको राजनीतिज्ञ नेपाली जनता हेर्नु जहिले पनि भारतको मित्र नै भएर रहन्छ। हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो अर्थतन्त्रको संरचना सबै कुराले भारतसितै हाम्रो नजिकमा ल्याउँछ। तर त्यो नजिकमा भएको चिजलाई नेपाललाई उत्साहित गरेर नजिकमा आफूलाई ल्याउनुको सट्टा त्यो नजिकमा भएको कारणले गर्दाखेरि म यिनीहरूमाथि हैकम जमाउन सक्छु भन्ने मनस्थिति जब आउन थाल्यो भने त्यसलाई प्रतिरोध गर्ने तपाईँको चाहिँ शक्ति पनि आउँछ।
तर त्यसको अर्थ फेरि यो पनि होइन कि हामीसँग एकदम धेरै धुमधाम गट्स आइसकेको चाहिँ होइन नि फेरि, होइन?
अब कमसेकम अहिले चाहिँ त्यो जुन कुरो रोकिएर रहेका थिए, भन्नुहोस् न, जुन कुरो रोकिएर रहेका थिए, यो पारवाहन सन्धि गर्नको लागि आँटै थिएन वास्तवमा। योभन्दा पहिलेका सरकारहरूले पनि त पारवाहन सन्धि गर्ने आँट गरेका थिएन। त्यो आँट नगरे किन भनेदेखि त्यो राजनीतिक वातावरण बनेको थिएन जनस्तरमा।
जुन सरकारमा तपाईँ आफै पनि कतिपटक बस्नुभयो परराष्ट्र मन्त्री नि भएर, त्यतिखेर आँट गर्ने अवस्था थिएन।
पर होइन, म भएको बेलामा त त्यो गर्नुपर्छ भनेर म तपाईँलाई भन्छु, त्यो गर्नुपर्छ भनेर गल्छीदेखि स्याफ्रुबेसीसम्मको बाटो त मैले बनाउला,
ओके,
त्यो बेलामा यो गर्नु हुँदैन भन्ने ठुलो प्रयास थियो, प्रभावहरू थिए।
कस्ता पहलहरू भए रोक्नलाई, तपाईँलाई निरुत्साहित गर्न के के भए?
निरुत्साहित गर्नको लागि म के र के के भनेर अहिले नभन्नु तपाईँको है, यो हुँदैन यो भन्ने प्रभावहरू थियो।
तर भए।
भन्दाखेरि होइन, किन नहुने, भोलि गएर त त्यो चाइना त्यहाँ आएको छ भनेदेखि चाहिँ चाइना त्यत्रो शक्ति आएको छ भने हामीले त्योसित सम्बन्ध पनि राख्दाखेरि कि भारतको विपरीत हुन्छ र? हुँदैन नि। आज चाइना भारतमा रेल बनाउने, बुलेट ट्रेन बनाउनेमा अरबौँ रुपियाँ चाइनाको लगानीको लागि उनीहरू मागिराखेका छन्। स्वयं मोदीजी गुजरातको चिफ मिनिस्टर हुँदाखेरि चाइनामा गएर चाइनाको लगानी ल्याउनको लागि उहाँ चाहिँ प्रयासरत हुनु भएको मान्छेले नेपालमा चाहिँ एउटा हाइड्रो इलेक्ट्रिसिटीमा, एउटा बाटोमा चाइनाको सहायता आयो भनेर त्यसमा आत्तिनुपर्ने कारण किन?
उत्तरतिर त फर्किने अवस्थै थिएन होइन डाक्टर साहब कुनै बेला यो मुलुकमा? सडकहरू सबै दक्षिणतिर मात्रै जान्थे, खोला बगे जस्तै, उत्तरतिर जाँदैन थियो।
सडकहरू दक्षिणतिर जान्छ, खोला जान्छ।
सिमीकोट हिल्साको सडकको बारेमा मेरो थेसिस थियो मास्टर्सको सोसोलोजीमा, त्यतिखेर जीवन साई बडो लागेर त्यो सडक बनाइरहनु भएको थियो।
ए हो हो हो,
त्यतिखेर धेरै अचम्म हुन्थ्यो कि अक्सर सडकहरू दक्षिणतिर मात्रै बन्छन्, दक्षिणतिर फर्केर बन्छ बाटोहरू, दक्षिण फर्किनुपर्छ, उत्तर फर्किने, उत्तरतिर कहाँ बाटो बनाउने भनेर बडो अस्वाभाविक रूपमा हेरिन्थ्यो।
त्यो कारण पनि छ, किनभने उत्तरमा पहिले त्यो इकोनोमिक डेभलपमेन्ट पनि त्यति भएको थिएन। उत्तर चाइनिजपट्टि भन्नुहोस् न, चाइनिज साइडमा। अब चाइनाको नेपालको सिमानादेखि सबै माथिदेखि तलसम्म चाहिँ हाइवेजहरू बनिसकेको छ। टिबेटको इकोनोमिक ग्रोथ रेट चाहिँ 11% 12% चाइनाको भन्दा मेन चाइनाको भन्दा धेरै बढिरहेको छ, धेरै बढी लगानी गरिरहेको छ। भने तपाईँ लासा जानुभएको छैन भने म त 2002मा गएको लासा हेर्दाखेरि म चकित परेको छु कसरी चेन्ज भइरहेको छ भन्दाखेरि।
हो,
अब त्यो आकर्षण नि, त्यो आकर्षणले गर्दाखेरि त्यो चाइनासितको बाटो बन्दाखेरि नेपालको उत्तरी क्षेत्र जहाँ विकट छ त्यसलाई एउटा सम्भावना खुलेको छ तपाईँको।
ओके। यो पटक अलिक बढी अपेक्षा गरिएको अथवा जनताले आजसम्म पनि लाइन नलागिकन त पेट्रोल पाइँदैन काठमाडौँमा अहिले पनि
पाइँदैन। यो तपाईँको यसमा चाहिँ यो सबभन्दा ठुलो चाहिँ म त भन्छु गल्ती नै हो। भारतीय परराष्ट्र संरचनाले, परराष्ट्र नीतिको संरचनाले गरेको गल्ती भनेको के भनेदेखि चाहिँ यो भुटानमा यस्तै गरेको थियो तपाईँको। भुटानको उदाहरण उनीहरूले यहाँ लगाउन खोजे। हेर्नुहोस्, भुटानमा के भने भुटानको प्रधानमन्त्रीले, योभन्दा अगाडिको प्रधानमन्त्रीले उहाँले चाहिँ संयुक्त राष्ट्रसङ्घ जाँदाखेरि चाइनाको प्राइम मिनिस्टरसँग भेट दिनुभयो
ओके।
र चाइनाबाट चाहिँ 10-15वटा 20वटा बस चाहिँ चाइनिजले दिन्छु भनेको त्यसलाई स्वीकार गरिदिनु भयो। त्यो गर्ने बित्तिकै त उहाँहरू हाम्रा भारतीय मित्रहरू यसरी सन्किनु भयो कि ग्यासको भाउ पनि बढाइदिनु भयो हगि, त्यहाँको जनताहरूलाई असन्तोष बढ्यो र चुनावमा चाहिँ अब विभिन्न तरिकाले चुनावमा चाहिँ उहाँ हार्नुभयो
हराउनु भयो, हराइयो।
भन्नुहोस् कि। त भुटानमा हुनसक्छ भने नेपालमा किन नहुने? एकताली बढाइदियो, एकताली चाहिँ अघोषित नाकाबन्दी गरिदिउँ फ्युल र त्यहाँको जनता उठिहाल्छन् नि, सरकारको विरुद्धमा उठ्छन्। त्यहाँ 15 दिन भयो भने यहाँ तपाईँको 3 हप्ता लाग्ला। सरकारको विरुद्धमा उठेपछि त्यो बेलामा त अन्त गलेर त आउनु परिहाल्छ नि, जे हामीले भने पनि गर्ने। यही हो तपाईँको रणनीति। गल्ती त्यहाँ भयो। एउटा कुरा के भनेदेखि भुटान 6 लाख मान्छेको देश, नेपाल चाहिँ तपाईँको 3 करोडको।
सही के हुन सक्थ्यो हाम्रो तर्फबाट? सही चाहिँ के हुन सक्थ्यो? हामीले के गर्न सक्थ्यौँ?
होइन, हामीले त्यो बेलामा नेपाली जनताले त्यो बेलामा चाहिँ के भने जुन तरिकाले अघोषित नाकाबन्दी गरेको छ बरु दुःख सहन्छौँ तर यसलाई हामी स्वीकार गर्दैनौँ। यो मित्र राष्ट्रबाट एउटा मित्रप्रति हुनुपर्ने काम भएन भनेर जुन किसिमको अभिव्यक्ति आयो र त्यो अभिव्यक्ति कसरी आयो भनेदेखि चाहिँ ओलीको सरकारले लिएको स्ट्यान्डलाई समर्थन भयो हगि, उहाँले नभए समर्थन पाएको हो नि यो त्यो इस्युमा त। यद्यपि अरू कुरालाई म समर्थन गर्ने पक्ष यहाँ छैन, हेर्नुहोस् शासकीय अरू कुराहरूमा चाहिँ।
हो, इन्धन किन ल्याउन सकेनन् ओलीले चाइनाबाट? यसको कुनै इनसाइड स्टोरी?
इन्धन किन ल्याउन सकेनन् ओलीले चाइनाबाट? यसको कुनै इनसाइड स्टोरी?
इन्धन ल्याउन नसक्ने मतलब एक त दुईवटा कुरा, एक त तपाईँको होलसेल त्यसरी इन्धनमा कमिटमेन्ट गर्ने भनेको त्यो इन्डियासितको सम्बन्धको, इन्डियासितको सम्बन्ध र इन्डियाको सेन्सिटिभिटीलाई टोटल्ली इग्नोर गरेर चाइना आउने स्थितिमा पनि छैन। आखिर 100 बिलियनको व्यापार त त्यहाँ छ नि त। एउटा त्यो उनीहरूको के भने क्यालिब्रेटेड भन्छु कि एउटा चाहिँ तालमेल मिलाएर त्यो। तर हाम्रो तिमीले गरेकोमा हाम्रो समर्थन छ है, तिमीले जुन स्ट्यान्ड ल्याएको छौ त्यसमा हाम्रो समर्थन छ भन्ने देखाउनको लागि अलिकति पेट्रोल पनि दिए। इन्डियाले गरेको कुरालाई हामी चाहिँ स्वीकार गर्दैनौँ, तिमीले गरेको कुरा हाम्रो समर्थन छ भनेर अलिकति पेट्रोल पनि दिए। र फुल स्केलमा जानको लागि चाहिँ नेपालको जियोग्राफी र नेपालको स्थितिले गर्दाखेरि र लजिस्टिक्सको स्थितिले गर्दाखेरि उसले जान सक्ने स्थिति पनि थिएन। वास्तवमा नेपालका ट्याङ्करहरूले गएर सिगाछीसम्म गएर ल्याउने भनेको कुरो यो कुनै सम्भव हुने कुरा थिएन।
प्र्याक्टिकल रहेन।
अहिले रेल त आइसकेको थिएन, रेल आएपछि फेरि सम्भव हुन्छ। त्यसकारण उनीहरूले के भनेदेखि चाहिँ मलाई लाग्छ उनीहरूले बडो सन्तुलित किसिमबाट यसमा हाम्रो असहमति छ भारतीय मित्रहरूले गरेको कुरामा, नेपाल हामी त्यो असहमति हामी जाहेर पनि गर्छौँ, नेपालको पक्षमा हामी आफ्नो कुराहरू देखाउँछौँ भनेर उनले देखाए पनि, तर फुल स्केल सम्भव हुन्छ हुँदैन भन्ने कुराको तपाईँको यकिन नगरिकन रिस्क पनि लिएन। त्यो रिस्क सप्लाईको लागि पनि थियो, त्यो रिस्क भारतसितको सम्बन्धको परिवेशमा पनि थियो। त्यसकारण तर नेपाली जनताले अड्यो त्यो बेलामा, नेपाल सरकारले अड्यो, नेपाल सरकारले अडेको हुनाले अब आखिर भारतभित्रै पनि त भारतीय सरकारलाई पनि त प्रेसर पर्न थाल्यो नि त, यो एउटा यत्रो मित्र राष्ट्रसित किन गरेको यो, वाइ?
ओके। हो हो।
उनीहरूले संविधान बनाउनु नपाउँ, संविधान संशोधन पनि गरिसकेका छ तिमीहरूले भनेअनुसार। अब संविधानमा फुल स्टप र कला पनि कमा पनि के तपाईँहरूकै गरेर लेख्नुपर्ने, ती दिल्लीबाटै ड्राफ्ट हुनुपर्ने त, अब त्यही खोजेको भन्दाखेरि तपाईँको चाहिँ यो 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 परिवेशले गर्दाखेरि नेपाली जनताको एउटा स्वाभिमानमै तपाईँको चाहिँ चुनौती दिएकै हो। चुनौती दिएको मतलब यिनीहरू गलेर जान्छन् भनेर अडिदिए जनता। भारत सरकारलाई पनि 4-5 महिनासम्म एउटा अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो छवि बनाएको मोदीजीले जहाँ गए पनि नेपालीहरूले चाहिँ विरोध गर्न थाले, जहाँ गए पनि।
के निष्कर्ष निकाल्यो इन्डियाले? पर्टिकुलर उनीहरूको लर्निङ के रह्यो यो घटनापछि?
भने मलाई के लाग्छ भनेदेखि यो पोलिटिकल लेभलमा जरुर यसमा चाहिँ कुरा भएको हुनुपर्छ। पोलिटिकल लेभलमा के भने यो ब्युरोक्रेसीले जुन लाइन अफ एक्सन चाहिँ दियो त्यो लाइन अफ एक्सन चाहिँ गल्ती रहेछ। त्यसमा कोर्स करेक्सन गर्नुपर्छ। त कोर्स करेक्सन गर्ने भने मतलब ठुलो देशले एउटा एक्सन लिइसके, एउटा लाइन लिइसकेपछि ए त्यसलाई मेरो त गल्ती भएछ म चेन्ज गर्छु त तुरन्त भन्दैन, कहिले पनि भन्दैन, कहिले पनि भन्दैन, कहिले पनि भन्दैन। बरु के छ भनेदेखि चाहिँ अब ठिक छ ल तपाईँहरूकोमा गर्न लाउनु भएको छ, जस्तो एउटा संविधान संशोधनको कुरालाई उनीहरूले समर्थन गरे, ए भनेको कुरा अनुसार गर्नुभयो, हामीले भनेअनुसार गरे हुनाले हामीले अब नाकाबन्दी छोडिदियौँ भन्ने उनीहरूको पनि एउटा सबैको इज्जत राख्ने कुरा त हुन्छ नि तपाईँको।
हो।
अहिले दुइटै देशले आफ्नो आफ्नो इज्जत राखेर एउटा समाधानमा जानुपर्ने स्थिति छ। तर चीनसितको जुन समझदारी भएको छ त्यसलाई हाम्रो भारतीय मित्रहरूले चाहिँ अन्यथा लिनु हुँदैन, किनभने नेपालको भारतसितको सम्बन्ध उसले हिजो के आनन्द स्वरूप भन्नेले बोले मैले सुनेको थिएँ, कत्रो तथ्याङ्क दिएर बोलेका छन् उनले, एकदम एकदम म त पढ्दाखेरि रमाइलो पनि लाग्यो, तथ्याङ्क दिएर बोल्ने। तर कि नेपालको भारतसितको सम्बन्ध उसले भने जस्तै एउटा कुरो विशिष्ट पनि छ, किनभने लाखौँ मान्छे हाम्रो त्यहाँ गएका पनि छन्, लाखौँ मान्छे उतापट्टि आएका पनि छन्। एउटा सर्टन तपाईँको चाहिँ विशिष्टता चाहिँ हाम्रो देशहरूको सम्बन्धमा छ।
छ।
त्यसलाई चाहिँ हामी तोडेर त्यसलाई बिगार्ने न नेपालको हितमा छ न भारतको हितमा छ, गर्न पनि हुँदैन त्यो काम। तर त्यसको मतलब स्वतन्त्र सार्वभौम र एउटा चाहिँ राष्ट्र जो 250 वर्ष स्वतन्त्र भएको राष्ट्रले आजको भू राजनीतिक परिवेशमा, भू राजनीतिक स्थितिमा आफ्नो स्वाभिमान राखेर दुइटै देशहरूको विश्वास लिएर व्यापार गरेर बाँच्छु भनेर भन्दाखेरि त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
कसरी लिन्छन् होला पर्टिकुलरली पारवान सन्धि, हामीले गरेको सम्झौता, चिनसँग गरेको पारवान सम्झौतालाई कसरी लिन्छन् होला इन्डियनहरूले? अलिक चिसो पछि हो, अलिक बढी चासो हो।
मलाई यो तुरुन्त त्यस्तो रियाक्सन आएको देख्दाखेरि अलिकति चिसो पछि जस्तो पनि लाग्यो मलाई। तर मलाई लाग्छ के भने नेपालको कुटनीतिले अब यो कुरा सुनिश्चित गर्नुपर्छ कि यो चिज भनेको तपाईँको चाहिँ विपक्षमा पनि होइन, कुनै कुनै हालतमा हुँदै होइन। अहिले पनि त 1 खरबको व्यापार त भइरहेको छ नि उसित,
एक्ज्याक्टली।
अहिले पनि तर मेरो लेभरेज भनेर मेरो चाहिँ यो पानीको धारोको टुटी चाहिँ मेरो हातमा छ, मैले चाहिए बेला बन्द गर्छु, चाहिए बेला खोलिदिन्छु, त्यो सधैँ लिएर बस्छु भनेर त अर्कोले पनि अब पानी दिन्छु भनेर भनेको छ भनेदेखि नेपालले त्यो सधैँ त्यसैमा मात्रै भर पर्ने नेपालले पनि बस्नु मिल्दैन। यसलाई तपाईँहरूले अनुसार लिनु हुँदैन। हामी तपाईँहरूसँगको सम्बन्धलाई झन् बढाउन चाहन्छौँ भनेरै नेपाल जानुपर्छ।
तपाईँलाई शङ्का चाहिँ छैन? तपाईँले अघि के भन्नुभयो भने तर हामी कहाँमा यस्ता सम्झौताहरू सन्धिहरू कार्यान्वयन गर्न एक किसिमको चुनौती छ नि, पुरानो प्र्याक्टिस हेऱ्यो भने त। त्यसकारण यो पारण सम्झौता कार्यान्वयनको एउटा अर्को इन्ट्रेस्टिङ पक्ष हुन्छ, जनताले त त्यसको निष्कर्ष हेर्ने हो। त्यो चाहिँ यहाँले के भनिरहनु भएको छ भने समय यस्तो रह्यो कि त्यो चाहिँ कसैले नचाहेर पनि रोकिँदैन, त्यो प्रक्रिया अगाडि बढ्छ भन्नुभएको हो।
बढ्छ, किनभने त्यो सम्झौता भइसकेको छ दुईवटा देशको बिचमा भएको सम्झौतालाई। अब तपाईँको पारवानको सम्झौतालाई को जोसुकैको सरकार आयो भने म त्यसलाई रोक्छु भनेर भन्न चाहिँ मिल्दैन थियो। मलाई लाग्छ त्यसो जनतालाई रोकेँ भनेर भन्ने सरकारलाई चाहिँ जनताले समर्थन गर्छन् जस्तो मलाई लाग्दैन, त्यो आँट चाहिँ हुँदैन। त्यसैले यो तपाईँको संयुक्त वक्तव्यमा आउनु चाहिँ एउटा इन्टेन्सनको कुरा भयो। संयुक्त वक्तव्यमा आउने, जस्तो पोखरामा एयरपोर्ट बनाउने भन्नुहोस् न, अब त्यो एग्रिमेन्ट भइसक्यो, त्यो एउटा प्रोसेसमा जान्छ। अझ म त आशा गरेको थिएँ कि भने वेस्ट सेती, पश्चिम सेतीको बारेमा किन केही नबोलेको? पश्चिम सेतीमा त्यत्रो लगानीमा अहिले किन उहाँले गरेर आउनु पर्थ्यो त्यो पश्चिम सेती, किनभने भारतीय पक्षबाट 7,000 मेगावाटको लाइसेन्स लिएर भारतीय कम्पनीहरू बसेका छन् यहाँ
हो, देशको एउटा मेगा प्रोजेक्ट एक्ज्याक्टली, अनि हामी अँध्यारोमा बसिरहेछौँ अर्को पक्ष।
भनेदेखि, अनि अँध्यारोमा बसेका छन् भने त्यो बिजुलीले गर्न सक्ने आँट किन नआएको? म त उहाँमा आँट नआएको भन्छु, म गर्नु पर्थ्यो। नेपालको हितको हुने कुरामा जो भारतको विपक्षमा छैन, जो भारतको संवेदनशीलतालाई चुनौती दिँदैन, किन नगर्ने हामीले? कतै खुट्टा कमाएको त होइन। मैले त उहाँलाई भनेको थिएँ कि तपाईँले नेपालको हितको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपाली जनताको मुख हेरेर गर्नुहोस् है, किनभने तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो र नेपालीको हैसियतले मैले के काम गर्दाखेरि मेरो जनतालाई हेर्नुपर्छ, मेरो मान्छेलाई हेर्नुपर्छ, नेपालले हेर्नुपर्छ।
र फेरि एट लार्जले त अर्थ राख्ने प्रोजेक्ट थियो।
अर्थ राख्ने नेपालको यत्रो यो किन भएन अहिले? यसको साथ बारेमा त्यो संयुक्त वक्तव्यमा चाहिँ किन एक शब्द आएन? वाइ? यसको जवाब त उहाँले दिनुपर्छ।
ओके,
जबकि उहाँकै इन्भेस्टमेन्ट बोर्डले भनिराखेको छ कि हामीले चाहिँ सब तयार गर्न तयार छ भनेर भनिरहेको छ, उहाँले त्यो इन्भेस्टमेन्ट बोर्डबाट पास भयो भनेर भनेको छ, अनि किन भएन यो कुरा? यो चाहिँ मैले बुझ्न सकेको छैन कि अब उहाँ आएपछि अब आउला उहाँले भन्नु होला, तर हामीले सोध्ने कुरा चाहिँ यही हो, हामीले सोध्ने कुरा चाहिँ। अनि फ्री ट्रेडको बारेमा अध्ययन गर्ने मेरो राम्रै कुरा हो, त्यो अध्ययन नगरिकन यसै जाने कुरा पनि आउँदैन है,
हो, तर साँच्चै गर्नु पर्यो।
साँच्चै गर्नु पर्यो। र मलाई लाग्छ यसले गर्दाखेरि सार्कमा पनि अध्ययन होस् भन्ने कुरा बढेर जान्छ। र मेन कुरा तपाईँको एउटा कुरा के छ भने भारतीय मित्रहरूले पनि सार्कमा एउटा ठुलो राष्ट्रको 70% त भारत हो नि त सार्कमा, भनेपछि त्यो 1 अरब कति 25-30 करोड जनता छन् त्यहाँ पनि, त्यसको समुन्नतिमा सबै राष्ट्रलाई लिएर बरु उत्तरपट्टि हेर्नै नपर्ने स्थिति ल्याउनु पऱ्यो नि त।
हो
हेरिस् भनेदेखि तँलाई लट्ठी हान्छु भनेर होइन, तिमीले हेर्नै पर्दैन, हामी तिमीलाई उठाएर लैजान्छौँ भन्नु सक्नु पऱ्यो नि त।
हो,
त्यो एउटा त्यो रणनीति चाहियो नि त। त्यो रणनीति नभएको हुनाले मैले हेर्नु होला तपाईँले भारतको बङ्गलादेशसित चाइनाको व्यापार बढेर गएको छ, जान्छ, अझ बढेर जान्छ, पाकिस्तानसित बढेको छ, मालदिपसित बढेको छ, नेपालसित बढेर जान्छ, श्रीलङ्कासित बढेर जान्छ। यो यिनीहरू मसितै सँगसँगै आउन् भन्ने हो भनेर मेरो चाहिँ मैले यिनीहरूको नेतृत्व गर्छु भन्ने हो भनेदेखि त भारतले यी सबैलाई लिएर जान सक्नु पऱ्यो नि त, आफ्नो तपाईँको समुन्नतिमा अंशियार बनाएर लैजानु पर्यो।
ठिक छ, त्यो भारतको पक्ष भयो। तर म अन्तिम प्रश्न सोधिरहेको छु कि हामीलाई नै हेरौँ हाम्रो अवस्था, पर्टिकुलरली पछिल्लो नाकाबन्दीले हाम्रो सोचमा केही परिवर्तन ल्यायो, फलस्वरूप केही रिजल्टहरू पनि आए, पर्टिकुलरली चिनसँगको सम्झौता। यसलाई लार्जली हेर्दाखेरि चाहिँ तपाईँ हिस्टोरिक त भन्नुहुन्छ,
हिस्टोरिक एउटा अब माइल स्टोन भनौँ न, कोसे ढुङ्गा भन्छु म। एउटा हिस्टोरिक भनेर त अब यसको इम्प्लिमेन्टेसन राम्रोसित भयो भने त्यो बेला हिस्टोरिक भनौँला कि माइल स्टोन चाहिँ हो यो एउटा चाहिँ, यो चाहिँ माइल स्टोन हो, तर यसलाई इम्प्लिमेन्ट गर्ने सम्भावना बोकेको माइल स्टोन हो
प्रशस्त सम्भावना बोकेको माइलस्टोन, मान्छेको आवत जावतदेखि लिएर भोलि हामीलाई चाहिने आवश्यक वस्तुहरू आयात निर्यातदेखि लिएर अर्को एउटा ठुलो बजारसँगको सम्बन्धदेखि लिएर।
लिएर। त एउटा अर्को एउटा राम्रो कुरो के भने त्यहाँ चाइनामा एक्सपोर्ट गर्नको लागि चाहिँ स्पेसल इकोनोमिक जोन बनाउनु पनि दुईवटा कोअपरेट गर्ने भनेको छ, त्यो पनि राम्रो कुरा हो वास्तवमा।
ओके,
तर मेन कुरो के भने यो सबै कुरालाई लागू गर्नको लागि नेपाल सरकार, हाम्रो देशको सरकार नेपाली जनताको हितलाई हेर्ने कि नहेर्ने, नेपाली जनतालाई सुशासन दिने कि नदिने, भ्रष्टाचार नियन्त्रण गर्ने कि नगर्ने,
कालोबजारी रोक्ने कि नरोक्ने?
रोक्ने कि नरोक्ने, सामान्य कुराहरू, जनताप्रति इमान्दार हुने कि नहुने, कि सत्तामा पुग्ने भने कुद खाएरै बस्ने हो, भाग शान्ति जय नेपाल गरेर अनि सबै सरकार मिलौँ, अब चाहिँ संयुक्त सरकार बनाउँ, कुद खाउँ सबैतिर भनेर, यो भ्रष्ट मनस्थितिको हो यो चरित्रमा सुधार भएको चाहिँ मैले देखाएको छैन तपाईँको, यो सुधार भएको देखाएको छैन मैले,
ए अरू डेटोरेट भइरहेछ बरु।
अरू डेटोरेट भएर गएको छ, सुधार भएको देखाएको छैन। र सुधार भएको त सानो सानो कुराबाट देख्नु पऱ्यो नि त। 25 जनाभन्दा पर्दा चाहिँ चाइनामा लैजान पाइँदैन भनेर तपाईँको नियमावलीमा छ, 100 जना लिएर जानु तपाईँ
हामीले नियमावली हेऱ्यौँ, तर त्यो नियमावली कति इन्ट्रेस्टिङ रहेछ भने अन्तिममा एउटा वाक्य छ कि आवश्यकता अनुसार, पहिले चाहिँ माथि तोकिया छ, पछि फेरि आवश्यकता अनुसार जत्रो टोली लिएर जाँदा पनि हुँदो रहेछ जुलुस।
आवश्यकता ठिक भने। तर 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 स्पिरिट तपाईँको के भने सत्तामा, त्यही सत्तामा बस्नेले तपाईँको चाहिँ त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा त्यो आफ्नो आफ्नो अर्थपूर्ण हुन्छ कि।
एक्ज्याक्टली गरेका हरेक कुरा अर्थपूर्ण हुन्छ, मान्छेले त्यसलाई व्याख्या हो, सही हो,
यो 100मा लिएर जाने, अब एउटा चाहिँ टेस्ट रन नभएको हवाईजहाजमा उडेर गइदिने, हामीले गरे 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 हुन्छ भन्ने यो त राजा महाराजाले पनि गरेको थिएन
ठिक छ। अब यो सानो कुराहरू, क्यारेक्टरहरू हुन्, यी नेताका आचरण स्वभावहरूका कुराहरू हुन्, संस्कारको कुराहरू आउँछ।
क्यारेक्टर।
तर हामी गएको करिब करिब एक घन्टादेखि अलिकति लार्जली परराष्ट्र नीति अथवा अरू राष्ट्रसँगको कुटनीतिको कुरा गरिरहेछौँ। यहाँ धेरै पटक पूर्व परराष्ट्र मन्त्री भइसक्नु भएको देशका विषयहरू अथवा सम्बन्धहरू यति मिठोसँगले व्याख्या गर्नुभयो। जाँदा जाँदै मलाई यो भनिदिनुहोस् कि अबको दिनमा पर्टिकुलरली यी दुई राष्ट्रसँग हाम्रो कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ, के गर्दाखेरि हामी अलिकति अरू बढी प्रगति गर्न सक्छौँ?
मेन कुरो के भने हाम्रो अब यो उपनिवेशवादी समयको हैकमवादी नीति, त्यसमा चाहिँ पुनरावलोकन तपाईँहरू गर्नुहोस्। तपाईँहरूको राष्ट्रिय स्वार्थका कुराहरू, आधारभूत कुराहरूलाई हामी संवेदनशील छौँ। तपाईँहरूको राष्ट्रिय स्वार्थका कुराहरूलाई हामी यहाँबाट चाहिँ अहित हुने कुरा हामी हुन दिँदैनौँ। त्यसमा हाम्रो नेतृत्व कमिटेड छ, हाम्रो जुनसुकै पार्टीका भए पनि हाम्रो राज्य कमिटेड छ। चाइना र चाहिँ इन्डियाको चाहिँ आधारभूत राष्ट्रिय स्वार्थका कुराहरूलाई हामी चाहिँ यहाँ सम्मान गर्छौँ। तर हाम्रो राष्ट्रिय स्वार्थका कुराहरू जो समुन्नति लिएर नेपाली जनता एउटा जाने कुराहरू छ, त्यसलाई तपाईँहरूले चाहिँ सानो चित्त नगर्नुहोस् भनेर भारतीय मित्रहरूलाई भन्नुपर्छ।
सानो चित्त नगर्नुहोस्।
र यदि तपाईँहरूले कसैबाट दुईवटा मध्ये कुनै पनि राष्ट्रबाट त्यस्तो त्यो सानो चित्तै भएर गयो भनेर भनेदेखि त्यसले नेपालले दुःख पाउँछ पाउँछ, यो रिजनलाई नै असन्तुलित बनाउँछ।
Thank you doctor साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि।
Thank you.